अहिले देशको वर्तमान राजनैतिक अवस्थालाई पनि जोडौँ हैन। अहिले राजनीतिक वृत्त तरङ्गित देखिएको छ, गठबन्धन ढलमल भएको अवस्था छ। यही सत्ता फेरिने जस्तो सम्भावना देखिएर पनि तपाईहरुले माधव कुमार नेपाललाई नै अध्यक्ष बनाउन सर्वसम्मतिले पारित हुनुभएको हो।
त्यसमा चाहिँ मैले भनिसकेँ नि त, हामी 39 दिन पहिलेदेखि यो वर्कआउटमा छौँ। यो 39 दिन पहिले पाएको सबै जिल्लाका अध्यक्षहरू, त्यहाँका चाहिँ मतदाताहरूको अथवा चाहिँ पार्टी सदस्य त्यति बेला र चाहिँ 2-5 गते हामी असारको 5 गते हामीले प्रतिनिधि चुन्यौँ। त्यसपछि पनि हामीले फेरि उहाँहरूसँग सम्पर्क गर्नु, लगभग हामी धेरै प्रतिनिधि हामीलाई पनि फोन गरे, हामी जिम्मा पनि ल्यायौँ। हामी 9 प्रदेशका अध्यक्षहरूले सबैले राय बुझ्ने भनेपछि त्यो राय अनुसार यो निर्णय हामीले फेरि पछिल्लो कालमा पनि गरेका छौँ। यो चाहिँ सरकार फेरबदल हुने कुरा अनि नेपाली कङ्ग्रेस र एमाले मिल्ने कुरा चाहिँ हामीलाई चाहिँ कुनै शङ्का पनि थिएन, त्यो नहुँदै गरेको कुरा हो।